नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। नेपाल ताजामा हामीले तपाईहरुलाई दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू दिने गर्दछौँ। बेला बखतमा भने हामी फिल्मभन्दा बाहिरको जानकारीहरू पनि तपाईहरुलाई दिँदै आइरहेका छौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। र तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा चर्चित गायिका अञ्जु पन्तले आफ्नी छोरीलाई म्युजिक भिडियोबाट मोडलिङमा लन्च गर्न लागेको विषयमा तपाईहरुलाई विशेष जानकारी दिन गइरहेका छौँ। नेपालकी चर्चित गायिका एवं सुमधुर स्वरकी धनी अञ्जु पन्तको सुन्दरताको समाचारहरू बारम्बार मिडियामा आउने गरेको छ। नेपाली साङ्गीतिक क्षेत्रमा कैयौँ हिट गीत दिएकी गायिका अञ्जु पन्तकी छोरी भने मिडियामा खासै देखिन्नन्। मनोज शिवाकोटीसँग वैवाहिक जीवनमा बाँधिएपछि उनकी छोरी जन्मिएकी थिइन्। उनको नाम हो परिश्वतिका। शिवाकोटीसँग डिभोर्स भए पनि परिश्वतिका आमा अञ्जु पन्तसँग नै बस्दै आइरहेकी छन्। उमेर सानै भए पनि परिश्वतिकाको शारीरिक बनावटमा आमा बराबर छिन्। अब उनीहरू शारीरिक बनावटमा बराबर भएका छन्। एकअर्काका कपडा समेत साटेर लगाउन थालेका छन्। उमेर सानै भए पनि छोरी परिश्वतिका निकै खाइलाग्दी छिन्। अञ्जु पन्त भन्दा पनि बोल्ड लुक्स उनमा आइसकेको छ। गायिका अञ्जु पन्त आफ्नी छोरीलाई नायिका बनाउने योजनामा छिन्। त्यसैले उनले अहिलेदेखि नै अभिनय नृत्य सिकाइरहेकी छन्। राम्रो फिल्मबाट प्रस्ताव आएको खण्डमा अञ्जु पन्त छोरी परिश्वतिकालाई अभिनेत्रीको रूपमा डेब्यू गराउने सोचमा छिन्। तर अञ्जु पन्तले अहिलेसम्म छोरीलाई लन्च गर्न सक्ने त्यति राम्रो फिल्म प्राप्त गरेकी छैनन्। गायिका अञ्जु पन्त आफ्नी छोरीलाई नेपाली फिल्मका स्टार कलाकारको फिल्मबाट नै डेब्यू गराउने योजनामा रहेको भन्ने चर्चा पनि चलिरहेको छ। यद्यपि यस विषयमा अञ्जु पन्तले जानकारी दिएकी छैनन्, तर उनले आफ्नी छोरीलाई नायिका बनाउन चाहेको भन्ने कुरा चाहिँ बेला बखतमा मिडियाहरूमा भनिरहेकी हुन्छन्। अञ्जु पन्त र परिश्वतिका साथी जस्तै छन्। छोरी परिश्वतिकालाई मामुका श्रीमान भइदिए हुन्थ्यो भन्ने लाग्दो रहेछ। त्यसैले उनले सहजै भन्छन्, मामुले विवाह गरे कुनै फरक पर्दैन, सक्ने भए त मामुका लागि मै नै श्रीमान खोजिदिन्थे। उनीहरू एकअर्कासँग मजाले खुल्ने गरेका छन्। मनोज शिवाकोटीसँग सम्बन्ध विच्छेद भए पनि अञ्जुको विवाह गर्ने कुनै योजना छैन। उनी अहिले अर्को विवाहको बारेमा प्रश्न मिडियाले गर्दा नकार्दै आइरहेकी छन्। अञ्जु पन्तको आवाज मन नपराउने सायद कमै छन्। नेपाली गायन क्षेत्रमा उनले विभिन्न चर्चित गीतहरू गाएकी छन्, जसमध्ये नबिर्से तिमीलाई, नपाए तिमीलाई, म तिमी बिना मरिहाल्छु, भुनभुन बोल्यो भमरा आदि चर्चाको शिखरमा पुगेका गीत हुन्। पाँच थरको आठराईकी आमा मनु योन्जन र काठमाडौँ नजिक फर्पिङका विष्णु पन्तकी छोरी अञ्जु पन्त सबैभन्दा बढी गीत गाउने, सबैभन्दा बढी पुरस्कार पाउने र सबैभन्दा बढी गीत गाएर आम्दानी गर्ने गायिकाको रूपमा परिचित छिन्। जब तपाईँ अञ्जु पन्तलाई गीतमा सुन्नुहुन्छ, उनको जीवन सङ्गीतको धुन माधुर्य लाग्छ। जब अञ्जु पन्तलाई हेर्नुहुन्छ, उनको जीवन सङ्गीतको ताल टुटेको देख्नुहुनेछ। आँखा बन्द गर्नुहोस्, कान बन्द गर्नुहोस् र अञ्जु पन्तलाई बुझ्नुहोस्, फरक पाउनुहुनेछ। अञ्जु पन्तलाई बुझ्नका लागि सन् 2011मा फर्किनुपर्छ। त्यसबेला अञ्जु पन्तको करियर उत्कर्षमा थियो। नबिर्से तिमीलाई, नपाए तिमीलाई गीतसँगै लोकप्रियताको ग्राफमा अञ्जु पन्त उक्लिरहेकी थिइन्। उनी गीतमा आफ्नो भाका मिसाउन सक्थिन्, भाव मिसाउन सक्दैनथिन्। अरूले लेखेका गीत, अरूले निकालेका धुनमा उनको भाव कसरी समेटियोस्। मनोजराज शिवाकोटीसँगको दाम्पत्य टुट्यो। सानी छोरीलाई लिएर उनी अलग भइन्। घरबाट टुटे लगत्तै बिरामी परिन्। पिनासबाट सुरु भएको रोग घाँटीसम्म पुग्यो। स्वर सुक्यो। अञ्जु भन्छन्, त्यसबेला मेरो स्वर सुकेको थियो। मेरो स्वर त सर्पको जस्तो भएको थियो। त्यसमा थपियो माइग्रेन, त्यसपछि मृगौलामा समस्या। अञ्जु पन्त शिथिल भइन्। रोगै रोगले थलिएकी अञ्जु पन्त जसोतसो तङ्ग्रिँदै थिइन्। अर्को दशा आइलाग्यो। मान्छेहरूले भन्न थाले, अञ्जुले हिन्दू धर्मसँग सम्बन्धित गीत नगाउने रे। यो आरोप कहाँबाट पैदा भयो, गायिका अञ्जु पन्तले भेउ पाउन सकिनन्। तर त्यसको झटारो उनको मर्ममा पर्यो। उनको भावनामा गहिरो घाउ लाग्यो। कसैले भने बलात्कार गरेर मारिदिन्छौँ, कसैले भने साङ्गीतिक क्षेत्रबाट बहिष्कार गरिदिन्छौँ।
उज्यालोले उनलाई तर्साउन थाल्यो। उनी समाजबाट आफूलाई लुकाउन चाहन्थिन्। अँध्यारो कोठामा थुनिएर अन्जुले दिनहरू काट्न थालिन्। त्यो बेला एक्लै बसेर कति रोएँ कति, अञ्जु भन्छिन्, आँसुले शरीर नै भिजेको थियो। अञ्जु सम्झन्छिन्, त्यसबेला त इसाई धर्ममा लागेको थिएँ। यो मेरो नितान्त व्यक्तिगत रुचि र रोजाइ थियो, तर समाजले मलाई अस्वीकार गरिरह्यो। अञ्जु पन्तलाई खुल्ला समाजमा हिँड्न डर लाग्यो। सामाजिक सञ्जाल हेरिसक्नु भएन। मोबाइलको घन्टीले पनि तर्साउन थाल्यो। यस्तो भयो मानव धर्म परिवर्तन गर्नु उनको अपराध हो। त्यही कारण उनलाई लखेटेको लखेटे गरिरह्यो समाजले। जहाँ पुग्यो त्यही धर्मको नाममा कटाक्ष खेप्नु पर्यो। त्यो यातना अञ्जु पन्तले पचाइरहिन् चुपचाप चुपचाप। अञ्जु सम्झन्छिन्, त्यो समय मलाई मार्छु र काट्छुसम्मका धम्कीहरू आए, तर मैले उहाँहरूलाई कहिले नराम्रो जवाफ फर्काइन। वास्तवमा अन्जुले हिन्दी गीत गाउँदिन भनेर बोलेकी थिइन्। उनी भन्छिन्, एउटा भजन गीत थियो, त्यो पनि एक लाइन मात्र गाउनुपर्ने, त्यो मैले गाउँदिन भनेको थिएँ, त्यसलाई अफवाह फैलाइयो। हिन्दू धर्मसँग सम्बन्धित गीत नगाउने अफवाह फैलिएपछि अन्जुलाई साङ्गीतिक क्षेत्रले नै बहिष्कार गर्नेसम्म कुरा उठेको थियो। अञ्जु सम्झन्छिन्, बहिष्कार गर्नेहरू कुरा त म थेग्न सक्ने भइसकेको थिएँ। अरूको गाली र अपमान सहँदा सधैँ मेरो मुटु पनि कठोर भइसकेको थियो। सोचेँ आफै सन्यास लिनेछु। सम्बन्ध विच्छेद अघि नै अञ्जु पन्त डिप्रेसनमा थिइन्। उनको भनाइ अनुसार त्यसबेला श्रीमानले गर्ने व्यवहार र कुटपिटबाट उनी गलेकी थिइन्, हारेकी थिइन्। तर यी कुराहरू उनले कतै सुनाइनन्, कसैलाई भनिनन्, मनमै गाँठो पारेर राखिन्। अञ्जु पन्त भन्छिन्, वैवाहिक जीवनमा हुँदा ममाथि शङ्का गर्ने, सासाना कुरामा झगडा गर्ने भइरहन्थ्यो, तर त्यो कुराले आफैलाई हानि गर्ने बुझेर म त्यसमा चुपचाप सहेर बस्थेँ। अति भएपछि उनले सम्बन्ध र करियरलाई दाउमा राखिन्। 10 वर्षको दाम्पत्य सम्बन्धलाई सधैँका लागि बिट मार्ने निर्णयमा पुगिन्। सम्बन्ध विच्छेद गरिसकेपछि भने बल्ल मैले खुल्ला संसारमा सास फेरिरहेको अनुभव गरेँ। अञ्जु सम्झन्छिन्, म पीडाको दलदलमा कति नराम्रोसँग फसेको रहेछु बल्ल थाहा भयो। एउटा पीडाबाट पार भए पनि उनी पूर्णत मुक्त थिएनन्। त्यसपछि उनका खुसी र हाँसो लुट्नेहरू सलबलाउन थाले। पत्रिकामा खबर आयो, अञ्जु पन्तका दुईवटा प्रेमी छन्। पुरानो र नयाँ नम्बर राखेर फरक प्रेमीलाई फरक नम्बर दिन्छिन् जस्तो आशयमा समाचार छापिएको थियो। यावत आरोप र वचनले उनका आँखा ओभानो रहन दिएनन्। केही समय अन्जुले गीत गाइनन्, तर अफर भने त्यो समयमा पनि आइरहेका हुन्थे। म्युजिक कम्पनीले नमाने पनि गीतकारहरूले अन्जुलाई खोज्थे। सङ्गीतकारहरू पनि अन्जुलाई गाउन अफर गर्थे। गाउनका लागि अफर गर्नेहरूलाई उनी एउटै जवाफ फर्काउँथिन्, जीवन रहेछ भने म पछि गाउनेछु, अहिलेलाई माफ गरिदिनु होला। त्यो समय अन्जुले यो समय फर्केला भनेर कहिले कल्पना पनि गरेकै थिएनन्। उनलाई लागेको थियो अब त म गीत गाउँदिनँ, गाए पनि आत्मसन्तुष्टिका लागि प्रभुको गीत गाउँछु। तर उनले विश्राम पाइनन्। गीत गाइदिनु पर्यो भन्दै आउनेहरूको मन राख्नेका लागि उनी गाउन थालिन्। लोकगीतदेखि चलचित्रको गीतसम्म आवाज दिइन्। पछिल्लो समय उनले आवाज दिएका गीतले युट्युबमा करोडौँ भ्युज पार गरेका छन्। उनले स्वर दिएका सुर्के थैली खोइ बोलको गीत नेपालमा पहिलो पटक 1 करोडभन्दा बढी पटक हेरिएको थियो। उनले स्वर दिएका म यस्तो गीत गाउँछु भन्छु आज, तिमी रोएको पल, चरीचट्ट परी, रहर सँगै लगायत दर्जनौँ गीत हिट छन्। अहिले अन्जुको व्यस्तता निकै बढेको छ। दिनमा 4वटासम्म गीत रेकर्ड गराइरहेकी हुन्छिन्। कोरोना महामारीभन्दा अगाडि स्टेज कार्यक्रममा पनि उनको उपस्थिति लोभलाग्दो थियो। अहिले अञ्जु पन्तको निष्कर्ष छ, सबैभन्दा घृणा गरिएकी र सबैभन्दा बढी माया पाएकी गायिका म नै होला। गायिका अञ्जु पन्त आफ्नो जीवनलाई एक सुन्दर उपहार मान्छिन्। यो कुरा उनको जिब्रोबाट अचेल पटक पटक पड्किरहन्छ र भन्छिन्, जीवन साँच्चीकै सृष्टिको सुन्दर उपहार रहेछ। आफ्नी छोरी परिस्थितिकालाई हदभन्दा बढी माया गर्ने गायिका अञ्जु पन्त आफ्नी छोरीलाई नेपाली फिल्मकी हिरोइन बनाउन चाहन्छिन्। त्यसैले अहिले उनले आफ्नी छोरीलाई अभिनय कक्षामा भर्ना गरेकी छन्। तपाईँहरूलाई एउटा खुसीको जानकारी के गराउँ भने गायिका अञ्जु पन्तले चाँडै आफ्नै सङ्गीत स्वरमा रहेको एक गीतबाट छोरीलाई मोडलिङमा लिएर आउँदैछिन्। यो कुराको जानकारी उनले हालै एक गीतको सार्वजनिक कार्यक्रममा बताएकी हुन्। उनले आफ्नो छोरीको अभिनय हेर्नका लागि केही समय प्रतीक्षा गर्न दर्शकहरूलाई आग्रह गरेकी छन् र यो गीत सार्वजनिक भएपछि गायिका अञ्जु पन्त छोरीलाई फिल्ममा डेब्यू गराउने सोचमा रहेको भन्ने जानकारी प्राप्त छ। फिल्ममा डेब्यू नगर्दै गायिका अञ्जु पन्तकी छोरीको सुन्दरताको यति बेला फिल्म क्षेत्रमा निकै धेरै चर्चा भइरहेको छ। उनले फिल्ममा आए राम्रो सम्भावना बोकेको अभिनेत्रीको रूपमा आफूलाई स्थापित गर्न सक्ने भन्ने चर्चाहरू पनि भइरहेको छ। अब उनले कुन फिल्मबाट डेब्यू गर्नेछिन्, कुन अभिनेतालाई आफ्नो पहिलो फिल्मको हिरोको रूपमा चयन गर्नेछिन् त्यो भने हेर्न बाँकी नै छ। तर परिस्वतिकाको सुन्दरताको भने यति बेला सामाजिक सञ्जाल फिल्म क्षेत्रमा निकै धेरै चर्चा भइरहेको छ। तपाईहरूलाई गायिका अञ्जु पन्तकी छोरी परिस्वतिका कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।